अब चाहिँ यसको अपरेसन गर्नुपर्ने हुन्छ। यत्रो मित्रो भित्र र निशान भाइ भयो त वा। निशान भाइले योभन्दा धेरै खुर्सानी खान सक्दैन अरे, त्यही भएर थोरै पिस्न आँटेको। सिलौटा चाहिँ फेरि थाइल्यान्डबाट मगाएको हो, त्यही भएर यो इन्डिया म्याप जस्तो भइरहेछ। बबाल पानी पर्न आँट्यो, पानी हावा हुन्डरी चलिरहेछ। चलो चलिए, आप निकलते हैं यहाँ से। हाम्रो यहाँनिर बाढी पहिरो आयो नि त होइन भाइ? आमा, सानो पानी आएको छैन भाइ, भित्रै बस्नुपर्छ होला हौ। पानी कत्रो आउन आँट्यो हौ। रमा दिदी, कस्तो हुँदैछ? बाप रे बाप, क्या बबाल पानी पर्न आँट्यो, पानी हावा हुन्डरी चलिरहेछ। लाइन पनि गइदियो है, गेम खेल्दै थियौँ। कस्तो मजा आइरहेको थियो। क्या शीतल भयो अहिले, हुप्प गरेर हेरेको थियो अहिले। म है, कत्रो पानी आउन आँट्यो है। घाँस काट्न जान आँट्नु आँट्यो नि। कस्तो शीतल भयो है। कस्तो शीतल भइरहेको अहिले। होप्प गर्मी भएको थियो, पानी आउनु लागेको रहेछ। हुरुरु उताबाट उडेर आयो, उता पर त सेतै छ। को नि के बनाउने हो? हामी यहाँ भिडियो बनाउँदैछौँ। आज शनिबार हो, छुट्टी थियो। अनि लुगा धुनुपर्ने, अब लुगा पनि सुक्दैन, दिनभरि पानी पऱ्यो भने, या बतासे पानी पऱ्यो भने चाहिँ एकछिनमा सुकिहाल्छ। पानी रहन्छ नि त। अनि उता हेर्नु न, यस्तो छिटो बादल कुदेको छैन। हाम्रो रमीलाई साह्रो डर लाग्यो फेरि। यो बुढी मान्छेलाई लाज हुँदैन। अब हिँड्यो तलतिर भिडियो बनाउनु छाता बोकेर, होइन? पानी पर्न आँट्यो। गेम खेल्नु कस्तो मजा आउँदै थियो। म भाइकोबाट, भाइ मेरोबाट खेल्दै थियौँ। ए, छाता खोलौँ न, यो छाता चाहिँ भिज्नु हुँदैन है। मोबाइल भिजोस्।
छाता नभिजोस्।
ओइ, पानी ठुलै आयो त, मायापुरी। ओइ रोशन, डराइसी क्या हो? डराइसी क्या हो? घरभित्रै पुगिस् जस्तो डरले। गाडाङ गुडुङ गरेको त होइन?
पानी।
कि टोइलेटमा छ? ए, आइज है। अब हामी यहाँ छिर्ने हो। चल।
पानीले भिजाउँछ हामीले, हाम्रो घर जाउँ।
अब यहाँ छिर्ने। अब कसले छिरेर छ यहाँनिर यस्तो गरेर बस्ने? बाँदर मुख हेर न अर्को।
कत्रो पानी पर्छ।
हामी चाहिँ अहिले होम भाइको ढुवाङभित्र छौँ। ऊ अर्को मसान भाइ यहाँ छ, ए निशान भाइ यहाँ छ। दुईजनाहरू बसिरहेको छौँ आनन्दले, यतापट्टि छाता राखेर। अनि बाहिर कत्रो पानी आइसक्यो नि त, होइन भाइ?
हो।
हाम्रो बाख्राहरू पनि आउँदैछ। पानी चाहिँ धेरै आइरहेको क्या। अहिले त अँध्यारो भइसक्यो है भाइ। अब झन् अँध्यारो भयो, रात पर्यो।
अँध्यारो।
ए, उतापट्टि देख्छ नि त दुलो। चलो, चलिए, आप निकलते हैं यहाँ से। हाम्रो यहाँनिर बाढी पहिरो आयो नि त होइन भाइ? आमा, सानो पानी आएको छैन भाइ, भित्रै बस्नुपर्छ होला हौ।
पल्लोकोमा जाने?
औ।
एकदम पल्लोको भित्र।
पल्लो त त्यस्तो त सानो पानी आयो त। ल, चढ। ओ, आम्मा, पानी त हैत्तेरिकामा। आच्यु! कुदा। कुदा, कुदा, कुदा। मायापुरी भाइ। 17 त पेचाने। आच्यु।
अहिले चाहिँ हामी निशान भाइको घरमा छौँ है भाइ। यता बडा पनि बसिराख्नु भएको छ, निशान भाइ म पानी हेर्दै। बडा त कहाँ पर्नु हो त बडा? निशान भाइ र म चाहिँ यहाँ भैँसी भएको ठाउँमा आइरहेको छौँ। निशान भाइले पनि खाना खाइसक्यो, मैले पनि खाइसकेँ। र भैँसी चाहिँ यहाँ बसिरहेको छ। यसलाई पानीले हल्का हल्का भ्यायो भ्यायो जस्तो छ मुनि मुनि चाहिँ। जाउँ जाउँ। निशान भाइ पनि भैँसी जस्तै छ है मोटो। जाउँ जाउँ हिँड। हामी हिँडेको। हाम्रो घरमा चाहिँ बाख्रा पनि ब्याएको छ, तिनवटा ब्याएको थियो, तिनवटा बच्चा थियो बाख्राको। एउटा चाहिँ कसैलाई दिनुभयो होला, दुईवटा छ अब बाँकी। अब निशान यहाँ छ, यहाँनिर छ हाम्रो बाख्रा। यो बाख्रा, यसको बच्चाहरू एउटा कसलाई दिनुभएको मम्मी? एउटा पाठा चाहिँ दिनुभएको, दुध खुवाएर पाल्छ होला नि बाख्रा भैँसीको। ए बाख्रै छ?
बाख्रै त
ए इस, तिनवटा थियो, दुईवटा चाहिँ छ। हेर न हिँड्नु खोज्छ, जाउँ ल। हाम्रो कस्तो दामी भइरहेछ यहाँ, एउटा फुल फुलेर। पानी जाडो दिनभरि पर्छ। मैले स्कुलको दुइटै लुगा भिजाएँ। हेर न फुलहरू लड्यो। अब हामी चाहिँ लाइन आएको छ। ए, ला लाइनै छैन, गयो छ।
खतम
भइगयो नि, लाइनै गएछ। अब निशान भाइकोमा भोक्से लिन आएको थियौँ। हजुर, ए भोक्से निशान भाइले यहाँबाट झारेको थियो। यी यहाँनिर झऱ्यो, ठुलो झारेर 20 रुपियाँ हो दाइ भन्दै थियो। अनि म पैसा लिएर आएको थिएँ, बडाले त्यति लैजाऊ भन्नुभएको छ। ए यहीँ पनि थियो रहेछ त। देख्नु सक्नुहुन्छ निशान भाइ यहाँ पुगिसक्यो। आमा, के हो, यत्रो ठुलो बोक्सी छ, बाफ्रे बाफ्रे। लु बढी यत्रो टिप्दियो भाइले, त्यसो भने लगेँ है त मैले। लाजै नमानी हिँडेँ है म त भन्दा, लाजै नमानी हिँडेँ। अब यसलाई गएर घरमा लगेर खाने। मम्मीको मैले 20 रुपियाँ लिएर आएको थिएँ। अनि यहाँ चाहिँ पैसा पर्दैन भन्दै भयो। यहाँ भाइलाई म केरा दिन्छु है भाइ, तिमीलाई केरा दिन्छु, तिमीलाई बोक्सा देऊ ल।
ल।
पानी अहिले पनि पुरै रहिसकेको छैन। कस्तो अप्ठ्यारो गरी यहाँ यस्तो गरेर भिडियो बनाउँदैछु। अब चाहिँ यसको अपरेसन गर्नुपर्ने हुन्छ। घाममा बसेर खानुपर्ने हो तर होइन भाइ, हामी खाइबुलाई जति खाँदा पनि बाल भएन। म्याकुरी अपरेसन होते हुए। What the इत्र मित्र भित्र निशान भाइ भतो वा सम्पत गा बोक्से निकाल गा। 4 लेभलको हेलमेट कहाँ तिमीले लाएर हुन्छ? चोर्या चोतर चोतर। अब यसलाई हेर न, हात लगाएको, हात नलागे। निशान भाइले भन्दा धेरै खुर्सानी खान सक्दैन अरे, त्यही भएर थोरै पिस्न आँटेको। सिलौटा चाहिँ फेरि थाइल्यान्डबाट मगाएको हो, त्यही भएर यो इन्डिया म्याप जस्तो भइरहेछ। केही छैन। यहाँ कोही यो अनुहार देखाउँ भने यो ठाउँमा किचनमा कालो न कालो देख्छ, लाइन पनि गएको छ, त्यही भएर सिलौटा मात्रै देखाएको। निशान भाइ, अहिलेदेखि चिनी बोकेर तयार पर है। अब निशान भाइ के रुनुलाई खुसी हुँदैछ त्यहाँ अगाडि बसेर। हामी भोक्से लिएर माथि जाँदैछु। माथि कोठामा पानी चाहिन्छ भने पानी लिएर आऊ, नभए पिरोले गाँडो होला। निशान भाइ र म खाने सुरु गर्छौँ। खाऊ। उसले खाउँछ, तिमी ठुलोले। निशान भाइको ठुलो मुख छ नि त, अनि ठुलो चम्ची दिएको क्या। पिरो बब्बाल लागिरहेको है, कि छैन? निशान भाइलाई कोका कोलाको बोतलमा पानी। जोसै जोसमा धेरै ठुलो भोगटे ल्याइयो त।
अहिलेसम्म भाइले किरै भए जस्तो नभए जस्तो केही रियाक्सन नदिई बसेको थियो। ए गर्छ एकाजी। घाम लाग्दा खाँदाखेरि अर्कै मजा हुन्थ्यो, पानी पर्दा खाँदा झन् अर्कै मजा। पानी पर्दा चिसो जाडो बेला चाहिँ खुर्सानी पिरो रम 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 गर्ने पसिना आयो। मेरो जिब्रो त छैन पनि होला हौ, अहिले त रङ पोले जस्तो भइरहेको। लु भयो, सकिँदैन है भाइ हो। त अब योभन्दा हामी नखाने, धेरै धेरै खायो भने पेट पोल्नु सक्छ। हामीले उता राखिदिउँ है। अनि आज भिडियो यहीँसम्म। यो खुर्सानी अब यो यत्रो धेरै चाहिँ सबै नाश भयो। यो सुँगुरलाई हालिदिनुपर्छ। Bye bye.